सम्माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य आशिष गजुरेल। त्यसपछि मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, अब जुन यो अहिले हाम्रो खरिद ऐन संशोधन हुँदैछ, यो एकदमै सकारात्मक विषय हो। जसरी पुँजीगत खर्च अहिले हामीले गर्न सकेका छैनौँ, त्यो विभिन्न कारणहरू, निर्माणमा ढिलाइ हुने, गुणस्तरको निर्माण नहुने, यी समस्याहरूलाई पार गर्नको लागि अहिले जुन संशोधन गरेको छ यो एकदम सकारात्मक विषय हो। यसलाई चाहिँ हामीले सरकारलाई धन्यवाद दिन चाहन्छु। जस्तै अहिले हाम्रो संशोधनमा विशेष गरेर यो हामीले बोलपत्र आह्वान गर्दाखेरि जुन एउटा हामीले कस्ट इस्टिमेट गर्छौँ त्योभन्दा कसैले चाहिँ एमाउन्ट त्योभन्दा बढी चाहिँ कबोल गर्यो भनेदेखि त्यस्तो चाहिँ फेरि रद्द गरेर नयाँ टेन्डर प्रक्रियामा जानुपर्ने चाहिँ प्रावधान छ। अहिले त्यो चाहिँ लाई चाहिँ संशोधन गरेर कसैले चाहिँ लागत अनुमानभन्दा बढी पनि चाहिँ आफ्नो आर्थिक प्रस्ताव पेश गर्यो भने त्यो चाहिँ फेरि वार्ताद्वारा फेरि जुन हामीले लागत अनुमान गरेको छौँ त्यही लिमिटमा ल्याएर त्यो प्रणाली, त्यो ठेक्का प्रणालीलाई त्यो कन्ट्र्याक्ट सम्झौता गर्न मिल्ने भनिएको छ। त्यो एकदमै सकारात्मक छ। तर यसलाई विशेष गरेर ऐनमा चाहिँ एकदमै प्रस्ट्याउनु पर्ने विषय हुन्छ। किनभने अब अहिले त हामीले देखिरहेको छौँ नि एकदमै बिलो 30% 40% बिलोमा चाहिँ प्रस्ताव आउने त्यही ठेक्का लगाइरहने छ। अब यो गर्दाखेरि चाहिँ अब करिबन जति एस्टिमेट गरेको त्यही कस्टमा दिनुपर्ने चाहिँ प्रावधान हुन्छ। त्यही भएर अब कर्मचारीहरूलाई चाहिँ यसमा डर हुनसक्छ। त्यही भएर ढिलासुस्ती हुने, निर्णय नगर्ने, रायको लागि कानुन मन्त्रालय पठाउने, अर्को मन्त्रालय पठाउने यस्तो व्यवस्थापन हुन्छ। त्यही भएर यो कुरा हामीले चाहिँ हेर्नुपर्छ। र अर्को कुरा जुन यो इपिसी कन्ट्र्याक्ट, यो डिजाइन बिल्ड कन्ट्र्याक्ट, यो टर्नकी कन्ट्र्याक्टको लागि चाहिँ यसमा स्पष्टता दिन खोजिएको छ। यो पनि एकदमै सकारात्मक विषय हो। र अर्को कुरा मैले राम्रो देखेको भनेको यो जुन भेरिएसन अर्डर छ यसमा चाहिँ जहिले पनि कर्मचारीलाई चाहिँ त्रास हुने, त्यही भएर यी कुराहरूमा चाहिँ राम्रो गर्न खोजिएको छ, कर्मचारी तहबाट टुङ्ग्याउन खोजिएको छ, यो राम्रो कुरा हो। र अर्को कुरा यो जुन प्रोत्साहन रकम भनिएको छ अहिले चाहिँ 0.05% राखिएको छ भने यसलाई चाहिँ झारेर अब 0.025% गर्नुपर्छ र यसलाई चाहिँ 75% चाहिँ निर्माण व्यवसायी र 25% चाहिँ कर्मचारीलाई चाहिँ प्रोत्साहनको रूपमा यो भत्ता चाहिँ उपलब्ध गराउनुपर्छ। किनभने कर्मचारी पनि त्यति नै सजग भयो भने मात्र प्रोजेक्टहरू चाहिँ कम समय अथवा तोकिएकै समयमा चाहिँ सम्पन्न हुन्छ। र अर्को कुरा हामीले निर्माण गर्दाखेरि जस्तै यो बिजुलीको पोलहरू देख्छौँ, यी पोलहरू काहीँ टिल्ट भएको देख्छौँ, यो चाहिँ क्वालिटीको निर्माण नभइराखेको देख्छु। त्यो हुँदाखेरि तिनीहरूलाई पनि कसरी चाहिँ सहज एउटा गुणस्तर कायम गर्ने र एउटा परियोजनाले अर्को परियोजना त्यही बनाउँदाखेरि पनि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि प्रष्ट हुनुपर्ने देखिन्छ।
भनाइसकौँ मान्य सदस्य।
समग्रमा यो ल्याएको राम्रो छ, तर यसलाई थप कर्मचारीले काम गर्न सक्ने हिसाबले चाहिँ थप स्पष्टीकरण।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, सार्वजनिक खरिद ऐन संशोधन लामो समयदेखि माग भएको र संघीयता कार्यान्वयन भइसकेपछि पनि सही ढङ्गले सम्बोधन हुन नसकेको एउटा महत्त्वपूर्ण ऐन थियो र यसमा अहिले संशोधनको प्रस्ताव सरकारले ल्याएको छ। यो एकदमै जरुरी नै विषय राज्यको लागि हो। यसमा धेरै कुराहरू सुधार उन्मुख छन्। अहिलेका सार्वजनिक खरिद प्रक्रियाको बोलपत्र आह्वानदेखि सम्झौता र कार्य सम्पादन हुँदै ठेक्का प्रक्रियालाई सम्पन्न गर्ने सम्मका प्रक्रियागत जुन जटिलताहरू र समय अवधिको लेन्दी जुन व्यवस्था थियो त्यसलाई समय सापेक्ष घटाउने प्रयास गरिएको छ। तर त्यसमा ऱ्यान्डमली 30 दिनलाई 21 दिन, 21 दिनलाई 15 दिन, 15 दिनलाई 7 दिन, 7 दिनलाई 3 दिन जस्तो तरिकाले गरिएको छ। त्यसको अलिकति त्यस कार्य बोझ हेरेर र प्रक्रिया हेरेर मापदण्ड अझै वैज्ञानिकरण गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। खरिद प्रक्रिया योमा जुन लोवेस्ट अति बिलो गएर निर्माण कार्य नै सम्पन्न गर्न नसक्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने गरी व्यवस्था गरिएको छ, यो सकारात्मक छ र औसत कबोल अङ्क निर्धारण गरेर ठेक्का प्रक्रियालाई टुङ्ग्याउने जुन विभिन्न विकल्पहरू व्यवस्था गरिएको छ यो सकारात्मक छ। यसमा अलिकति स्पष्ट हुन नसकेको सवाल भनेको सार्वजनिक खरिद प्रक्रियामा निर्माण सामग्री प्रयोग गर्दा नेपाली निर्माण सामग्रीलाई, नेपाली उत्पादनका सामग्रीहरूलाई प्राथमिकता दिने कुरा ऐनमा जे व्यवस्था छ त्यसले सुनिश्चितता गरेको छैन। अहिले पनि हाम्रो नेपाली काठ, सिमेन्ट लगायतका जति पनि उत्पादनहरू छन् त्यसलाई अनिवार्य प्रयोग गर्नुपर्ने, कम्तीमा प्राय सार्वजनिक खरिदको आह्वान सरकारी निकायबाटै हुन्छ। कम्तीमा सरकारी संरचनाहरूमा नेपाली उत्पादनलाई नै प्रयोग गर्ने बाध्यकारी व्यवस्था केही गर्न सकिन्छ कि गर्नु पर्थ्यो कि भन्ने पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अर्को हाम्रो पिपिएमओको वेबसाइट समेत ह्याक गरेर अहिले मुद्दाहरू निर्माण व्यवसायले खेपिराख्नु परेको छ र त्यो अवस्था पनि विद्यमान छ। सबै सार्वजनिक सूचनाहरू, सार्वजनिक खरिदका सूचनाहरू अनलाइन प्रणालीबाटै जानुपर्छ मेरो विचारमा र त्यसलाई सुरक्षित पनि बनाउनुपर्छ भन्ने राख्न चाहन्छु। र अन्तिममा प्रदेश र स्थानीय तह पनि हाम्रो छुट्टै सरकारका रूपमा छन्, सार्वजनिक खरिद नियमावली एउटै लागू हुन्छ, तर केन्द्र सरकारले समय समयमा संशोधन गरिदिने कारणले गर्दा त्यहाँका खरिद प्रक्रियाहरू प्रभावित भएका छन्। प्रदेश र स्थानीय तहको पुँजीगत खर्च नबढ्नुमा एउटा कारण केन्द्रले निर्णय ढिला गरिदिँदा पनि भएको छ। त्यसकारणले यसमा पनि प्रदेश र स्थानीय तहको सरकार पनि छ, त्यसकारणले कहीँ न कहीँ उहाँहरूलाई सुविधा दिनुपर्छ होला, सायद नियमावलीमा भए पनि केही व्यवस्था गर्नुपर्छ होला। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा, त्यसपछि मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, यो लामो समयपछि यो सार्वजनिक खरिद ऐन आएको छ र यो आवश्यक पनि थियो र यसमा कतिपय अब राम्रा विषयहरू पनि छन् र केही थप्ने र केही विषयहरू मैले यहाँ टिप्पणीको रूपमा राख्न चाहन्छु। सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचित हुनुभएका पार्टीका अध्यक्ष रवि लामिछाने लगायत सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई म हार्दिक बधाई तथा कार्यसफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। यो विकास निर्माणमा तीव्रता दिन पर्ने सँगसँगै पारदर्शिता पनि हुनुपर्ने बिचको यसलाई यो सार्वजनिक खरिद ऐनलाई चाहिँ को सन्तुलन मिलाउन पर्ने जरुरी छ जस्तो मलाई लाग्छ। निर्माण कार्यमा ढिला सुस्ती र समयमा धेरैजसो आयोजनाहरू सम्पन्न नहुँदाखेरि जनताले धेरै नै शास्ति खेपिरहनु परेको छ। निर्माण व्यवसायले लिने पेस्की र कामको समायोजनको सुनिश्चितताका लागि पनि यो बिचबिचमा काम लिने र अनि छोड्ने, त्यसपछि गएर कालो सूचीमा त्यो समय थपिराख्ने र फेरि कालो सूचीमा राखिराख्दाखेरि पनि फेरि निर्माण आयोजनाहरू प्रभावित हुने कुरालाई चाहिँ अब महत्त्वपूर्ण ढङ्गले यसलाई अहिलेको कानुनी व्यवस्थाले अलि सहजीकरण गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। सँगसँगै खरिद प्रक्रियालाई पारदर्शी बनाउन यो ई-बिडिङ प्रणालीको प्रयोगलाई चाहिँ अलिक व्यापक र व्यवहारिक पनि बनाउनुपर्छ होला जस्तो मलाई लाग्छ। त्यस्तै एकै व्यक्तिले धेरै जिम्मा वा ठेक्कापट्टा होल्ड गर्दाखेरि समय सीमाभित्र निर्माण कार्य सम्पन्न नहुने, उसलाई आर्थिक सङ्कट पनि परिरहने हुँदाले आयोजनाहरू यत्तिकै बिचैमा तुइने गरेका छन्। त्यसकारण अब योलाई नै मिलाउनुपर्छ। सँगसँगै सडकमा एक पक्षले अर्कोसँग समन्वय नगरी सडक खन्ने कार्यले जनताले धेरै नै शास्ति भोग्नु परेको छ। जस्तो ढल, विद्युतका पोल, खानेपानी, पाइप पालै पालो खन्ने, समन्वय कहिल्यै पनि नगर्ने र जनताले त्यसको भार पनि जनताले नै भोग्नुपर्ने अवस्था हामीले देखिराखेका छौँ। र यसलाई चाहिँ समन्वय गरेर काम गर्ने खालको नीति हामीले बनाएर यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ भन्ने लाग्छ। त्यसै गरी सभामुख महोदय, निर्माण कार्य जारी रहँदा रहँदै निर्माण सामग्री वा कच्चा पदार्थको मूल्य वृद्धि भएपछि पनि मूल्य समायोजन गरी सहजीकरण पनि गरिदिनुपर्छ निर्माण व्यवसायलाई। अहिले जस्तो अहिले हामी उदाहरण हेर्न सक्छौँ, मध्यपूर्वको युद्धले अहिलेको निर्माण सामग्री दोब्बर महँगिएको छ र अहिले भइराखेका आयोजनाहरू धेरैजसो अल्पत्र अवस्थामा छन्। यो कुरालाई पनि सरकारले ध्यान दिएर समायोजन गरोस् भन्दै र थुप्रै बाटाघाटाहरू नबन्नमा चाहिँ र कालो सूचीमा राख्ने र त्यसलाई फेरि त्यसको मूल्याङ्कन गरेर फेरि गर्ने अवस्था रहँदाखेरि नै अहिलेसम्म हामीले दुःख पाइरहेको स्थिति छ। यिनी सबै कुराहरूलाई यो नियमावलीले समेट्दा राम्रै हुन्छ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
मान्य सदस्य विश्वराज पोखरेल, त्यसपछि मान्य सदस्य चन्द्रमोहन यादव।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिन गइरहेको छु। हाम्रो विकास निर्माणका प्रमुख बाधकको रूपमा रहेको पुरानो खरिद प्रक्रियालाई परिमार्जन गर्दै सुशासनको प्रत्याभूति गर्न यो संशोधन अपरिहार्य थियो। सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न र खरिद व्यवस्थापन क्षमता अभिवृद्धि गर्न यस विधेयकले महत्त्वपूर्ण कानुनी आधार खडा गरेको छ। यस संशोधनले मुख्यतः खरिद प्रक्रियाको ढिलासुस्ती अन्त्य, गुणस्तर कायम र दुवै पक्षको जवाफदेहितामा जोड दिएको छ। आयोजना सम्पन्न गर्न लाग्ने समयावधिलाई मध्यनजर गर्दै खरिद प्रक्रियामा लाग्ने लामो समयावधिलाई कटौती गर्ने उद्देश्यले बोलपत्र आह्वानदेखिका अवधिलाई उल्लेख्य रूपमा घटाउन प्रस्ताव भएको छ। मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक वस्तुका लागि छिटो खरिद गर्न सकिने लचिलो व्यवस्था गर्न खोजिएको छ। ससाना खरिदका लागि ई मार्केट प्लेसको अवधारणा लागू गरिनु र निश्चित रकमसम्मको खरिदमा बोल अङ्क घटाघट गर्ने विधि थपिनुले खरिद प्रक्रियालाई मितव्ययी र प्रतिस्पर्धी बनाउनेछ। विद्युतीय खरिद प्रणाली मार्फत बोलपत्र आह्वान गर्दा अन्य माध्यममा सूचना प्रकाशन गर्नु नपर्ने व्यवस्थाले झन्झट र खर्च दुवै घटाउनेछ। विगतमा न्यून बोल कबोलका कारण आयोजनाहरू अल्पत्र पर्ने र रुग्ण हुने विकृतिलाई यस विधेयकले सम्बोधन गरेको छ। अब सबैभन्दा कम रकम कबुल गर्नेलाई मात्र नभई योग्य बोलपत्रदाताहरूले कबुल गरेको औसत अङ्कसँग सबैभन्दा नजिक भएको र लागत अनुमानभन्दा सारभूत रूपमा बढी नभएको बोलपत्रलाई स्वीकृत गर्ने ऐतिहासिक व्यवस्था गरिएको छ। अझ स्वीकृत लागत अनुमानको 30% भन्दा बढी घटेर कबुल गर्ने बोलपत्रदातालाई मूल्याङ्कन प्रक्रियाबाटै हटाउने कडा प्रावधान राखिएको छ। काम नगर्ने तर दोष जति कानुनलाई दिने प्रवृत्तिको पनि यसले अन्त्य गर्नेछ। निर्माण व्यवसायले बदनियतपूर्वक पेस्की रकम सम्झौताको उद्देश्य विपरीत प्रयोग गरेमा वा काम परित्याग गरेमा ठगी वा कृत्यमा कारवाही हुनेछ। अर्कोतर्फ समयमै साइट उपलब्ध नगराउने, भेरिएसन आदेश जारी नगर्ने र निर्णयमा अनावश्यक ढिलाइ गर्ने अधिकारीलाई समेत स्पष्ट विभागीय कारवाही गर्ने व्यवस्थाले सरकारी संयन्त्रलाई पनि उत्तिकै जिम्मेवार बनाएको छ। उत्कृष्ट काम गर्नलाई प्रोत्साहन र पुरस्कार दिने व्यवस्थाले खरिद प्रक्रियामा सकारात्मक ऊर्जा थप्नेछ। सभामुख महोदय, यो संशोधनले राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन विदेशी माल सामान खरिदलाई अनिवार्य प्राथमिकता दिने नीति लिएको छ। सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने बाध्यात्मक व्यवस्था र मुख्य ठेकेदार गैर जिम्मेवार बन्ने गरी जथाभावी सब कन्ट्र्याक्टर राख्ने प्रवृत्तिलाई नियमन गर्ने प्रावधानले यसलाई अत्यन्तै श्रमजीवी र जनमुखी बनाएको छ। अन्तर्राष्ट्रिय कारण वा महामारीले हुने अस्वाभाविक मूल्य वृद्धिमा
मान्य सदस्य चन्द्रमोहन यादव, त्यसपछि मान्य सदस्य पारसमणि गेलाल।
सम्मान्य सभा महोदय, यो पब्लिक प्रोक्योरमेन्ट बिल जो एउटा आर्थिक सुशासनको मेरुदण्ड जस्तो मानिन्छ, ब्याकबोन जस्तो। तर म यहाँ विपक्षी दलको सांसदको हैसियतले केही कुरा राख्न गइरहेको छु। जुन किसिमले यो बिल ल्याइयो त्यसमा मेरो विरोध छ। जो पार्लियामेन्टलाई छलेर जुन किसिमले अध्यादेश मार्फत त्यो आफैमा एउटा भनौँ न लोकतान्त्रिक विधिलाई मिचिएको लाग्छ र भनिन्छ जहाँ लोकतन्त्रमा पारदर्शिता हुँदैन, पारदर्शिता बिनाको लोकतन्त्र र जवाफदेहिता बिनाको शासकीय अधिकारले अन्ततः निरङ्कुशता र भ्रष्टाचारलाई नै निम्त्याउँछ। यहाँ सरलीकरणको नाममा जुन किसिमको अपारदर्शिता अपनाइएको छ त्यसले अन्ततः भ्रष्टाचारलाई नै निम्त्याउँछ। र केही कुराहरू खास गरेर जो यहाँ राखिएको छ, जो तजबिजी अधिकार, कर्मचारीलाई तजबिजी अधिकार जो डिस्क्रिसनरी पावर, त्यसमा 15% भन्दा बढीको जो भेरिएसन अर्डरलाई चेन्ज गर्न सकिने त्यो आफैमा एउटा अलोकतान्त्रिक विधि जस्तो लाग्छ, जहाँ कि असीमित एउटा कर्मचारीलाई अधिकार दिइन्छ, त्यो फेरि एउटा भ्रष्टाचारलाई निम्त्याउँछ। अर्को जो रिभर्स अक्सन सुन्दा धेरै राम्रो लाग्ने, तर त्यसको भित्र जाँदाखेरि जो एउटा ठुल्ठुला व्यवसायीहरूको एउटा सिन्डिकेट सिस्टम या कार्टेलिङको सिस्टम उसको जो त्यसले गर्दा के हुन्छ कि सानसाना व्यापारी या मझौला व्यापारीहरू साइडलाइन भएर जान्छ, त्यसलाई पाखा लगाइन्छ र त्यहाँ पनि एउटा फेरि भ्रष्टाचारको बाटो देखिन्छ। अर्को जो पर्फर्मेन्स इन्सेन्टिभ्सको कुरा आउँछ, कर्मचारीलाई समयमै काम गर्दा त्यसलाई पर्फर्मेन्स इन्सेन्टिभ्स हामी किन दिने होला? त्यो एउटा राज्य जो एउटा हाम्रो कोष छ, राष्ट्रिय कोष, त्यसलाई दोहन गर्ने एउटा प्रपञ्च जस्तो लाग्छ। त्यसमा म बुझ्दिनँ कि होइन समयमै काम सक्यो भने त्यसलाई किन हामीले फेरि एउटा पर्फर्मेन्स इन्सेन्टिभ्स दिने। यस्ता कुराहरूलाई म घोर।
मान्य सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सैद्धान्तिक छलफलको क्रममा म यहाँ उपस्थित भएको छु। सार्वजनिक खरिद प्रणाली राज्यको विकास, सुशासन, सार्वजनिक स्रोतको सदुपयोगसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। त्यसैले यस सम्बन्धी कानुन समयानुकूल, पारदर्शी र प्रभावकारी हुनु अत्यन्त आवश्यक छ। हालको सार्वजनिक खरिद प्रणालीमा ढिलासुस्ती, अनावश्यक झन्झट, लागत वृद्धि, ठेक्का अलपत्र पार्ने, गुणस्तरीय काम नहुने जस्ता प्रश्नहरू कैयौँ उठिरहेका छन्। यस्ता समस्याहरूको समाधान गर्दै विकास आयोजनालाई समयमै सम्पन्न गराउन यो संशोधनले सकारात्मक योगदान पुर्याउने अपेक्षा गर्न सकिन्छ। तर संशोधनको उद्देश्य केवल प्रक्रिया सहज बनाउने मात्र हुनु हुँदैन। प्रतिस्पर्धी र पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने अझ सुदृढ बनाउने हुनुपर्छ। कुनै पनि प्रावधानले सीमित समूहलाई लाभ पुग्ने वा प्रतिस्पर्धा कमजोर हुने अवस्था सिर्जना गर्नु हुँदैन। साथै निर्माण व्यवसायीको क्षमता मूल्याङ्कन, ठेक्का व्यवस्थापन, डिजिटल खरिद प्रणालीको विस्तार, अनुगमन संयन्त्रलाई थप प्रभावकारी बनाउने विषय राख्न आवश्यक छ र खरिद प्रणालीमा सब टेन्डर दिने व्यवस्थालाई पनि एकदमै गहन तरिकाले हेर्नु पनि आवश्यक छ र धेरै सब टेन्डरहरू दिएका कारणले गर्दा पनि समयमा ती कामहरू हुन नसक्ने र बिचमा बिचौलियाले चलखेल गर्ने गरेको पनि हामीले देखिरहेका छौँ। त्यसकारण यहाँ कानुन मन्त्री यहीँ उपस्थित हुनुभएको छ र म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, दीर्घकालीन घाटा नपर्ने गरी र देशलाई घाटा नहुने गरी यस विधेयकमा सच्याउनु पर्ने कुराहरू सच्याएर र सशक्त रूपले यस विधेयकलाई अगाडि बढाइयोस्। यी सबै पक्षमा विस्तृत छलफल गरी विधेयक अझ परिमार्जन र प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेकाले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई समर्थन गर्दछु। धन्यवाद।